वचन चाहिँ तपाईँले बाइबल यसो बाइबल समाउँदै गर्दा तपाईँले भन्नुहुन्छ होला यो त पुस्तक हो, होइन। वचन चाहिँ परमेश्वरको मुटु हो। तपाईँले त्यहाँ भेटाउन छाम्न सुरु गर्नुभयो भने, तपाईँले त्यहाँ खोज्न सुरु गर्नुभयो भने तपाईँले प्रभु येशूलाई भेटाउनुहुन्छ। तपाईँले यहाँसम्म भेटाउनुहुन्छ कि प्रभु येशूको हातको चोटहरू पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ। तपाईँप्रति प्रभुको प्रेमलाई तपाईँले भेटाउनुहुन्छ। त्यस कारणले आज जुन कुरा हामी हेर्दैछौँ, जीवित परमेश्वरको वचन हेर्दैछौँ, म तपाईँलाई भन्छु, तपाईँले आज चाहिँ प्लिज वचनलाई ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। सबैले भन्दा हालेलुया। हामी एउटा खण्डमा जाउँ। सबैभन्दा परमेश्वरले महान आज्ञाहरू छ परमेश्वरले दिनुभएको हौ। तिमीले यो नगर, त्यो नगर, ऊ नगर, त्यो गर। त्यो आज्ञाहरूभन्दा पनि के चाहिँ होला त्यो ग्रेटेस्ट कमान्डमेन्ट, त्यो सबैभन्दा महान आज्ञा चाहिँ के हो, जुन कुरा चाहिँ परमेश्वरले खोज्नुहुन्छ मण्डलीसँग? सबैले परमेश्वरको वचनलाई राखौँ। परमेश्वरको दास पास्टरले के भन्दैछ त्यो वचनलाई सुनौँ र हृदयमा यसरी गाडौँ कि जुन कुरा मान्छेले, एउटा उदाहरणको लागि भन्दैछु, कुनै कुनै मान्छेले यस्तो कुराहरू गर्छ। मेरो दिदी ग्रेसले भन्दै थियो, हाम्रो भान्जालाई, मेरो भान्जा जो भान्जा छ, भान्जालाई दिदीले एक समयमा यस्तो हेल्प गरिदियो कि जिन्दगीभर त्यो भान्जाले भन्दै थियो कि म कहिले पनि तपाईँलाई बिर्सन सक्दिनँ। नराम्रो कुराको लागि होइन, नराम्रो कुरा त बिर्सिदिनुहोस्, तर दिदीले यस्तो एक दिन यस्तो राम्रो काम गरिदिनु भयो कि भान्जाले जीवनभर त्यसलाई साँचेर राख्छु भन्नुभयो। सुन्नुहोस्, आज मान्छेले चाह्यो भने यसरी राख्न सक्छ, तर दुःखको कुरो किन परमेश्वरको वचन चाहिँ राख्नै सक्दैन हो। धेरैचोटि हामी विभिन्न कुराहरू गर्छौँ। एउटा उदाहरण दिएर मैले भनेको, आज हामी मानिसको हातमा हो, मानिसको हातमा हो। म यो गर्छु भन्यो भने मानिसले त्यो गर्न सक्छ, तर आज किन मान्छेहरू त्यो गर्न सकिरहेको छैन? परमेश्वरले हिजोको दिनमा अगमवक्ताहरूलाई, ती पुस्ताहरूलाई परमेश्वरले महान आज्ञा दिनुभयो, तर धेरै मानिसहरू त्यो आज्ञामा चुके। त्यस कारणले प्रभु येशू आफै पनि आउनुभयो र फेरि उहाँले बारम्बार रिपिट गर्नुभएको छ, सबैभन्दा धेरै महान ठुलो आज्ञा म तिमीहरूलाई भन्दैछु। आज म तपाईँलाई भन्दैछु कुन कुरा हो प्रभु येशूले भन्नुभएको, एकदम ध्यान दिएर सुन्नेछौँ। सबैलाई त हालेलुया, हालेलुया। मत्ती 22:34 हामी हेर्दैछौँ। सबैले ध्यान दिएर सुन्नुहोला, सबैले खिच्नुहोस्, खिच्ने जतिले। यहाँ यसरी भन्छ बाइबलले, उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फारिसीहरू उहाँ कहाँ भेला भए। सुन्नुहोस् है, र तिनीहरूमध्ये एकजना व्यवस्थाको अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे। यो व्यवस्थाको अध्यापक चाहिँ को भने जसले व्यवस्थामा परमेश्वरले भन्नुभएको आज्ञाहरू जसले चाहिँ व्याख्या गरेर लेख्ने प्रभुको एउटा छोरा भनौँ, एउटा छोरा हो। त्यसले चाहिँ प्रभु येशूलाई परीक्षा गर्न गइरहेको छ। के परीक्षा गर्न गइरहेको छ भने, गुरुज्यू व्यवस्थाको महान आज्ञा कुन हो भनिकन प्रभु येशूलाई सोध्नुभयो। त मैले तपाईँलाई अघि नै भने, किन सोध्दैछ व्यक्तिले, किन सोध्दैछ भने उसलाई थाहा थियो महान आज्ञा हो पुरानो समयमा परमेश्वरले दिनुभएको छ। यदि स्वर्गबाट आउनुभएको येशू ख्रीष्ट हो भने उहाँलाई यो कुरा थाहा हुनुहुन्छ, थाहा छ भन्ने कुरा उसले एउटा परीक्षा थाहा छ कि छैन, तर उसले यति मजाले परीक्षा गर्दैछ कि हो कि होइन, यो स्वर्गबाट आउनुभएको राजा येशू ख्रीष्ट हो कि होइन भन्ने परीक्षा लिँदैछ र भन्दैछ। येशू ख्रीष्टले तिनलाई भन्नुभयो, तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले, सबभन्दा सारा हृदयले, सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। यो चाहिँ पहिलो आज्ञा हो। मैले विगतमा तपाईँलाई धेरैचोटि यसको कुरामा कति वचन बोल्दै गर्दाखेरि छुवाएको थिएँ, तर म तपाईँलाई आज यस्तो गहिरोमा लाँदैछु। म आज अरूको चर्चा गर्दिनँ, खालि परमेश्वरको महान आज्ञालाई मात्र हामी पस्नेछौँ। र परमेश्वरले, प्रभु येशूले के भन्नुभयो भने, आज तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले तैँले परमेश्वरलाई सधैँ प्रेम गर्नु। जब यो कुरा भन्यो त उसलाई थाहा भयो, यस, किनभने यो खण्ड व्यवस्थाको पुस्तकमा पुरानो समयमा पनि परमेश्वरले ती वक्ताहरूलाई, ती दासहरूलाई, ती पुस्ताहरूलाई परमेश्वरले अघि नै दिइसक्नु भएको थियो। फेरि यो रिपिट हुँदैछ। प्रभु येशूले फेरि भन्नुभयो कि आज तैँले आफ्नो सारो हृदयले, प्राणले र तिम्रो शक्तिले परमेश्वरलाई प्रेम गर्नु। दोस्रो पनि यस्तै छ, सबैले भन्नु, तैँले आफ्नो छिमेकीलाई। अब छिमेकी, अहिले हामी यसको व्याख्यामा जान्छौँ। छिमेकीलाई आफूलाई जस्तै भनेको छ। को जस्तै? आफूलाई जस्तै। आफूलाई चोट लाग्दा त हुरुक्कै हुन्छौँ हामी। त्यहाँ आएर कसैले केही वास्ता गरिदिएन सानो रिसाउँदैनौँ हामी। वास्ता गरिदियोस् भन्ने हाम्रो चाहना हुन्छ। त्यस्तै चाहना ती छिमेकीलाई नै हुन्छ। बाइबलले भन्छ आज हामीले छिमेकीलाई आफैलाई जस्तै, सबैले त म जस्तै रहेछ छिमेकी, सबैले त म जस्तो रहेछ, म जस्तै रुँदो रहेछ, भन्नुहोस् न, म जस्तो रुँदो रहेछ, म जस्तै मलाई आउँछ होला गफ गर्नु भनेर पर्खिरहेको रहेछ। अन्त अहिले यसको झन् गहिरो कुरा हामी सुन्दै जान्छौँ। सबैले हालेलुया। अनि यो चाहिँ प्रभु येशूले भन्नुभयो तिमीले आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताको शिक्षा, के भन्छ, शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। ताली बजाएर परमेश्वरलाई हामी आदर गरौँ ल। सबैले त हालेलुया, हालेलुया। अब जाउँ हामी गहिरो कुरा हामी चर्चा गरौँ। परमेश्वरले सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नेहरू मानिसहरू सबैभन्दा महान आज्ञा बाइबलले भनेको छ, चोरी नगर्नु, व्यभिचार नगर्नु, त्यो नगर्नु, ऊ नगर्नु। तर सबैभन्दा महान आज्ञा चाहिँ प्रभुले दुईटा कुरा दिनुभएको रहेछ। एउटा कुरा चाहिँ सारा हृदयले, समझले, शक्तिले परमेश्वरलाई सधैँ आदर गर्नु, प्रेम गर्नु, सम्मान गर्नु, उहाँलाई खोजिराख्नु भन्ने कुराहरू यो खण्डले हामीलाई बताउँछ। सबैले भनौँ हालेलुया। आज सुन्नुहोस् है, परमेश्वरले आज हामी जो विश्वास गरेका जातिहरूलाई, सुन्नुहोस् है, जो प्रभुमा विश्वास गरिसकेका छौँ, जो आज तपाईँ र मैले उद्धार पाइसकेका छौँ, आज ती तपाईँ अनि मलाई परमेश्वरले भन्दै हुनुहुन्छ, संसारले त्यो प्रेम गर्न सक्दैन, त्यो संसारले हृदयमा परमेश्वरलाई राख्न सक्दैन। तर यस कारणले प्रभु येशूले तपाईँ र मलाई भन्नुभयो, किनभने उहाँलाई हामीले सजाउन सक्छौँ। हालेलुया। यसकारण प्रभु येशूले तपाईँ र मलाई किन भन्दैछ? किनभने त्यो प्रभु येशूलाई हामी जान्दछौँ जुन प्रभु येशूले 5000 जनालाई रोटी खुवाउनु भयो। त्यो प्रभु येशूलाई हामी चिन्छौँ जुन प्रभु येशूले अघि हामी आराधनामा मलाई प्रभुले त्यो आवाज दिँदै हुनुहुन्थ्यो, त्यो घरमा जहाँ चाहिँ मान्छेले सोच्नै सकेको थिएन, हौ त्यस्तो फटाको घरमा पनि प्रभु येशू घरमा जान सक्छ र, त्यो व्यभिचारी घरमा पनि प्रभु येशू जानु सक्छ र, तर प्रभु येशू त्यही घरमा जानुभयो। हालेलुया, हालेलुया। आज परमेश्वर, जुन परमेश्वरले तपाईँ मलाई किन यो कुरा भन्दैछ? किनभने विश्वासीको घरमा चाहिँ त्यो हृदयहरू चाहिँ परमेश्वरको निम्ति सजिएको प्रभु चाहनुहुन्छ। त्यो हृदयभित्र चाहिँ गोलमाल, त्यो हृदयभित्र चाहिँ ओ त्यो हो कि होइन जस्तो होइन, त्यो हृदयमा परमेश्वर भएको चाहनुहुन्छ। हालेलुया। त्यो हृदयमा परमेश्वरलाई राखेको चाहिँ परमेश्वर चाहनुहुन्छ। सबैभन्दा तपाईँले विचार गर्नुहोस्, ग्रेटेस्ट कमान्डमेन्ट चाहिँ नि परमेश्वरलाई सारा हृदयले परमेश्वरलाई आदर गर्नु हो। धेरैचोटि आज हामी यहाँ चुकेका छौँ, किन परमेश्वरको प्रेजेन्सलाई हामी देख्न सक्दैनौँ? हो, पल्लो आज छिमेकी त्यो लेभलमा गइसक्यो, ओ त्यो सँगैको साथी माथि गइसकेको छ, किन हामी चाहिँ स्टिल यहाँ छौँ? आज धेरैचोटि हामी अड्केको कारण यो पनि हुनसक्छ, कतै परमेश्वरलाई सारा हृदयले हामीले आदर गर्न छोडेका छौँ कि हाम्रो समाजले, हाम्रो ज्ञानहरूले प्रभुमा भरोसा गर्न छोडेका छौँ कि हाम्रो बल शक्तिद्वारा आएको परमेश्वरलाई हामीले त्यो क्षेत्रबाट आदर गर्न कि हामीले छोडेका छौँ कि? आज तपाईँ अनि हामीले प्रश्न गर्न खाँचो छ। सबले हालेलुया।
हामी चर्चा गर्दैछौँ परमेश्वरलाई हामीले कसरी आदर गर्ने त, कसरी हाम्रो हृदयले परमेश्वरलाई खोज्ने, कसरी परमेश्वरलाई हामी चाहिँ हाम्रो समशक्तिले परमेश्वरलाई आदर गर्ने, प्रेम गर्ने। किनभने परमेश्वरले भन्नुभयो सबैभन्दा महान आज्ञा त तिमीले पहिलो बुझ्नुपर्ने कुरा चाहिँ मण्डलीले परमेश्वरलाई पहिलो हृदयमा राख्नुपर्छ। पहिलो चाहिँ परमेश्वरलाई हृदयमा राख्नुपर्छ। आज यो समयमा परीक्षा हुँदै गर्दा प्रभु येशूले त्यो व्यवस्थाको कुरा निकालिदिनु भयो। जुन कुरा चाहिँ प्रभु येशू आउनुभन्दा अगाडि भनिएको कुराहरू निकालिदिनु भयो। सुन्नुहोस्, आज मानिसहरूले परमेश्वरलाई आदर गर्न बिर्सिसकेको छ। अघि मैले भन्दै थिएँ, this is हामी लास्टको ठाउँमा छौँ, लास्टमा अड्किसकेको छौँ। हामीले धेरै दृश्यहरू देखिसकेका छौँ मण्डली। परमेश्वरको घर, परमेश्वरको नजिक दिन आइसकेको कुरा हामीले देखिसकेका छौँ। अलिकति समय छ, यो समयमा हामी परमेश्वरको घरमा फर्किने समय हो। परमेश्वरलाई हिजोसम्म हृदय खोलेर प्रभुलाई आराधना गर्थेनौँ होला। पहिलो कुरा हामी आजदेखि परमेश्वरलाई फर्स्ट हृदयमा सजाउन सुरु गरौँ। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, सावल पावल हुनुभन्दा अगाडि सावलको जीवनमा यति धेरै संसारको थोकहरू सजिएको थियो। सुन्नुहोस् है, आज पावललाई कसले चिन्दैन, पावललाई कसले बुझ्न सक्दैन, कसले पावललाई चाहिँ चिन्दैन? किनभने पावललाई हरेकले चिन्छ। किन? किनभने त्यो समयमा सावलको जीवनमा, पावल हुनुभन्दा अगाडि सावल थियो, उसको जीवनमा संसारले यति धेरै सजिएको कुरा हृदयमा थियो। तर एक दिन परमेश्वरको इन्काउन्टर भए पछाडि उसले संसारको सबै कुरालाई डिलिट गरिदियो। सबैभन्दा पहिलो कुरा भन्छु, उसले घमण्डलाई डिलिट गरिदियो। तपाईँलाई थाहा छ, सावल पढेको मान्छे हो, पावल पढेको मान्छे हो। अहिलेको भाषामा भन्ने नि तपाईँ र हामीले पढेको के हो र, त्योभन्दा डबल पढेको अरे। त्यो लेभलको मान्छे हो। उसमा यति धेरै घमण्ड थियो, परमेश्वरलाई त इन्कार गर्ने, परमेश्वरलाई हृदयमा सजाउने कुरा छोडिदिउँ, विश्वासीहरूलाई खेदो गर्ने मान्छे। तर एक दिन यस्तो समय आयो कि परमेश्वरलाई संसारको थोकलाई हृदयबाट डिलिट गरिकन सुरुमा परमेश्वरलाई हृदयमा सजाउन सुरु गर्यो। त्यस कारणले आज प्रेरितहरूको सबैभन्दा खेलाडी मैदानमा उत्रेको सिपाही चाहिँ पावल हो। ताली बजाएर प्रभुलाई आदर गरौँ त। हालेलुया। हेर्नुहोस्, मैले भन्न चाहेको कुरा के हो भने नि, यदि तपाईँ र मैले आज हृदयमा फर्स्ट परमेश्वरलाई राख्न सुरु गऱ्यौँ भने नि, आज त्यो भिडहरूमा तपाईँको नाउँ पावललाई चाहिँ ती मानिसहरूले बोलाउनेछ। फेरि म भन्छु तपाईँलाई, आज पावल चाहिँ किन त्यो एउटा असल सिपाही भनिकन पावलले धेरै पुस्तकहरू किन लेख्न सके? किनभने पावलले सबैभन्दा पहिलो परमेश्वरलाई हृदयमा राखेको कारणले। आज म तपाईँलाई भन्छु, यदि तपाईँ र मैले यो राइट टाइम हो, राइट टाइम हो, मण्डली किङडम अफ गड मिनिस्ट्री, म तपाईँलाई भन्छु, तपाईँ सबै म आफैले पनि फर्स्ट परमेश्वरलाई आदर गर्न सुरु गऱ्यौँ भने नि, यहाँ डल्लै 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 हरेक हप्ता मात्र होइन, तपाईँको जिन्दगीमा पनि नसोचेको आशिषहरू आउँछ। हालेलुया। तर त्यसको लागि चाहिँ नि पहिले तपाईँले हृदयमा सजाउनुहोस्। तपाईँले माया गरेको मान्छेको धेरै वर्णन गर्नुहुन्छ। म मेरो श्रीमतीलाई माया गर्छु, म वर्णन गर्छु, म भाइलाई माया गर्छु, ज्वाइँलाई माया गर्छु, अरूको अगाडि मेरो छोरा यस्तो छ, छोरी ज्वाइँ यस्तो छ वर्णन गर्छु। किन? यो हृदयमा प्रेम छ ऊप्रति। अरे मान्छेलाई त हृदयमा राखेर गर्न सक्छौ भने तपाईँ र मलाई बनाउनु हुने परमेश्वरलाई त्योभन्दा माथिल्लो लेभलमा राख्न खाँचो छ। अनि जब तपाईँ र मैले हृदयमा राख्न सुरु गर्नु नि, आज नचिन्ने मानिसहरूले पनि तपाईँलाई चिन्न सुरु गर्छ। सर्वथा हालेलुया। तर यसको मतलब तपाईँ र म चाहिँ यसको लागि चाहिँ तपाईँ र म तयारी हुनुपर्छ। आज धेरै मान्छेहरूले परमेश्वरलाई पर राखिदिएको छ, हृदयले परमेश्वरलाई प्रेम गर्न छोडेको छ, दुःखको बेलामा मात्र परमेश्वरको नजिक जान थालेको छ, सुख आउन थाले पछाडि परमेश्वरलाई बिर्सन थालेको छ। तर परमेश्वरले भन्नुभयो, तिमीले सधैँ आफ्नो परमेश्वरलाई सारो हृदयले प्रेम गर्नु भनेको छ। समाजले धेरैचोटि हामी यसो गर्छौँ, हाम्रो समाजले दुःख परिस्थिति जेसुकै होस् आउन सुरु गर्छ, हाम्रो समाजले भ्याइ नभ्याइ ओ काइलालाई कल गर्छौँ, साइलालाई कल गर्छौँ, ओ यो त्यो यताउता हेल्प माग्छौँ।
अनि त्यो समझले जब गल्छ अनि मात्रै परमेश्वरलाई हामी भन्छौँ। म तपाईँलाई भनौँ, पुरानो पुस्ताहरूले सल्लाह पहिले मान्छेलाई होइन परमेश्वरलाई लिएको छ। हालेलुया। हो, जब समस्या यस्तो आयो, जब लडाकु यहोशापातहरू लडाइँ गर्न जाँदाखेरि, जब यस्तो समस्या आयो, उनीहरूले सबैभन्दा पहिले चाहिँ प्रार्थना गरे, परमेश्वरलाई सोधे, परमेश्वरलाई सोधे। उसको समझले नभ्याउँदै गर्दाखेरि साथीभाइलाई सोध्नुभन्दा अगाडि मण्डली बुझ्नुहोस्, तपाईँले आफ्नो परमेश्वरलाई भन्नुहोस्। किन बाइबल प्रभु यीशुले भन्नुभयो, तैँले तेरो समझले परमेश्वरलाई के गर? प्रेम गर। साथीभाइलाई सल्लाह नलिनु भन्नु खोजेको होइन, फेरि मैले गलत नजानुहोस्, तर साथीभाइभन्दा माथिल्लो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। तपाईँको परिवार, इभन मेरो श्रीमतीले मलाई, मभन्दा पनि उसको लागि ख्रीष्ट येशू हो नि त, मेरो लागि पनि ऊभन्दा प्रभु येशू चाहिँ माथिल्लो हो। सबैभन्दा हालेलुया, हालेलुया। यी दिनहरूमा पहिले सुरुमा कुनै पनि समय, हिजोसम्म म आत्तिने मान्छे हो। धेरैचोटि कस्तो कस्तो कुरा हुँदाखेरि गनगनाउने, श्रीमतीसँग परिवारसँग गनगनाउने। तर जब मैले वचन बुझ्दै गएँ, जब मैले परमेश्वरको वचनमा डुब्दै गएँ, मैले छिमेकीलाई, साथी मेरो बुढीलाई होइन रहेछ, मैले सेयर गर्नु त पहिले चाहिँ मेरो परमेश्वरलाई रहेछ। किन प्रभु येशूले भन्नुभयो, तेरो समझले भनेको हाम्रो ज्ञानले परमेश्वरलाई प्रेम गर्नु पर्यो, सल्लाह चाहिँ ख्रीष्टलाई माग्नु पर्यो। हालेलुया, हालेलुया। अनि त्यो मान्छेले सल्लाह लिन सक्छ जुन मान्छेले आफैलाई मारेको हुन्छ। अघि पास्टर आमा र म गीत एउटा व्यक्तिको चर्चा गर्दै आउँदै थियौँ, रोहित थापा के भन्छ, झिसमिसे बिहान नभएसम्म होइन, छाया हराउँदै नगएसम्म आराधना चढाउँछौँ तपाईँलाई। अब सुन्नुहोस्, यो गीतको व्याख्या उहाँ मैले त सुनेको छैन, मैले पास्टर आमाबाट सुनेको। कतिचोटि उहाँले मलाई धेरै उत्साह दिनुहुन्छ। हिजोसम्म हामीले हाम्रो अभिलाषा मार्न सकेको थिएनौँ, तर यदि कुनै मान्छेले आफ्नो अभिलाषालाई त्याग्छ भने सबैभन्दा पहिले चाहिँ उसले येशूलाई राख्छ अरे। उहाँले यति मिठो ढाडस दिनुभयो मलाई। हिजोसम्म उहाँले आफै, म, हामी सबै त्यो अभिलाषामा थियौँ, शरीरको अभिलाषा, विभिन्न कुरामा हामी एकदम धेरै ठाउँ दिन्थ्यौँ। तर यदि हामीले त्यो अभिलाषालाई मार्न सुरु गऱ्यौँ भने येशूलाई हामी भेटाउन सुरु गर्छौँ। हालेलुया। अब हेर्नुहोस् है, जब यो गीतको व्याख्या यसरी खोल्दै थिए अरे, अब छाया नहराउँदैसम्म होइन, नगएसम्म, छाया जबसम्म हामीले यसरी देख्छौँ, इ मेरो छाया यहाँ छ, म हुँ भन्ने कुरा चाहिँ मेरो छायाले देखायो। तर यदि म छाया नभएको ठाउँमा गएँ, ल छाया देख्दिनँ म, त्यतिखेर म को हुँ भन्ने म बिर्सिँदो रहेछ। तर छायाले चाहिँ म हुँ, मेरो खुट्टा हल्लिरहेछ नि त, सबैले यसो गर्नुहोस् त, छाया यसो, तर त्यहाँ देख्दैन होला हो, तर म देख्दैछु, यहाँ कतै देख्दैछ? तपाईँले छाया हल्ला यसो गर्दा मात्रै तपाईँले छाया देख्नुहुन्छ र म हुँ भन्ने तपाईँले थाहा गर्नुहुन्छ। तर यदि छाया देखिएन भने तपाईँले म हुँ भन्ने कुरा चाहिँ बिर्सिनुहुन्छ। यदि कुनै मान्छेले आफैलाई बिर्सन सक्दैन, पावलले म ज्ञानी हुँ भन्ने कुरा त्यतिखेर बिर्से जब उसले येशूलाई भेटाए। बुझ्नुभयो? हालेलुया। यदि कुनै मान्छेले आफ्नो समाजमा होइन परमेश्वरको वचनमा रहेर आफूलाई बिर्सन सुरु गर्छ भने यस त्यही घडी प्रभु येशूलाई उसले भेटाउँछ। आज मान्छे किन यहाँ अड्कियो, किन येशूलाई भेटाउन सकेन, किन त्यो मान्छेको जीवन चाहिँ माथिल्लो लेभलमा जान सक्दैन, हिजो त्यहाँ थियो आज नि त्यहीँ छ, किन? किनभने उसले आफ्नो छायालाई मेटाउनै सकेको छैन। उसले आफैलाई मात्र देखिरहेको छ, आफै मात्रै सोचिरहेको छ। त्यो सोचलाई हेर्नुहोस्, यहाँ किन प्रभु येशूले भन्नुभयो तिम्रो समाजले परमेश्वरलाई के गर, प्रेम गर भनेको छ। तर आज हाम्रो समाज यहाँसम्म छ कि यस म देख्दैछु, म मेरै ठिक छ, म ठिक छु, मेरै हुनुपर्छ। प्रभु येशूले त्यसले प्रेम गर भनेको होइन, तिमीले तिम्रो समाजले परमेश्वरलाई प्रेम गर भन्नुभयो। हालेलुया। अनि जब तपाईँ र म हाम्रो समाजले नभ्याउँदै गर्दा परमेश्वरलाई सेयर गर्न सुरु गर्छौँ नि, परमेश्वरले तपाईँको आवाजलाई सुन्न तयार हुनुहुन्छ। जब यो चाहिँ के भन्छ प्रभुको दास जो के भन्छ, जिउँदै प्रभुको महिमामा, जिउँदै शरीरमा स्वर्ग हुने जो प्रभुको दास एलियालाई, एलिया यस्तो व्यक्ति हो, म तपाईँलाई भनौँ, रिसाउनु पनि रिसाउने हो, तर जहिले परमेश्वरको आवाजलाई सुन्ने मान्छे हो, परमेश्वरको नजिक जाने मान्छे हो। अनि उसको साथसाथै एलिसा पनि एलियाले पानी खाना खाने बेलामा, एलिसाले हात धुने बेलामा, के भन्छ, एलियाको हात धुने बेलामा पानी ल्याइदिने मान्छे को? एलिसा। त्यो मानिसहरूलाई हेर्नुहोस्, ती मानिसहरूले प्रभुलाई कति धेरै आदर गर्थ्यो, परमेश्वरको आवाजलाई सुन्थ्यो, उसको समझले होइन। सुन्नुहोस् है, जब एलियाले एक दिन यस्तो ठुलो उनीहरूको जीवनमा पानी नझर्दै गए, उसको समझले एउटै कुरा खोज्यो, मैले परमेश्वरलाई प्रार्थना गर्नुपर्छ। आज यस्तो समझले परमेश्वरलाई प्रेम गर्न खाँचो छ। सबैलाई हालेलुया। समस्याको बिचमा, नभइरहेको बिचमा, असम्भवको बिचमा तपाईँको समझले परमेश्वरलाई प्रेम गर्नुहोस्, परमेश्वरलाई सेयर गर्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्। परमेश्वरले तपाईँलाई बाटो देखाउनुहुन्छ, परमेश्वरले तपाईँलाई मलाई जुटाउनुहुन्छ। तपाईँलाई थाहा छ, त्यो समयमा एलियालाई रोटी दिनुहुने, कागद्वारा जुटाउनु हुने को हो भन्नुहोस् त? परमेश्वर। आज मेरो जीवनमा पनि धेरै कुराहरू मैले मेरो समझले नभ्याउँदै गर्दा जब म परमेश्वरलाई सेयर गर्छु, अचम्म लाग्छ, अचम्म लाग्छ। कतिचोटि मलाई अशान्ति, चिन्ता, फिक्री हुँदा यी दिनहरूमा म प्रार्थना गर्छु, परमेश्वरको नजिक बस्छु, आवाज अन्य भाषामा बोलिरहन्छु, परमेश्वरले मलाई अर्कै प्रकारको शान्ति दिनुहुन्छ। मेरो समझ चाहिँ नि त्यो टेन्सनतिर होइन, धेरै माथि माथि परमेश्वरको नजिक उडिरहेको म महसुस गर्छु, किनभने मेरो समझलाई मैले परमेश्वरलाई दिइसकेको छु। हालेलुया। अनि परमेश्वरले भन्नुभयो, अबको दिनमा त्यो हृदयभित्र परमेश्वरलाई पहिलो राख्ने मानिसले चाहिँ समझले पनि परमेश्वरलाई प्रेम गर्छ। हाम्रो दिमाग विचारहरूले परमेश्वरलाई खोज्छ। विपत्ति दुःख आउन सुरु भएको छैन, साइलालाई कल गरेछ, ठुलेलाई कल गरेछ, सुरुमा तपाईँले आजदेखि बन्द गर्नुहोस्। अस्ति पनि मैले भनेको थिएँ, तपाईँको चिन्ता फिक्री अवस्थालाई बुझ्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो समझले बाइबलले मजाले भनेको छ, दुःख चिन्ता फिक्री परमेश्वरलाई के गरिदेऊ? सुम्पिदेऊ। अनि समझले भ्याउन नसक्ने, हेर्नुहोस् त, हाम्रो दिमागले नै विचार नगर्ने नसक्ने शान्तिले म तिमीहरूलाई भरिदिनेछु। आज जब पनि त्यो अवस्थामा तपाईँहरूमा जान्छु नि मण्डली, म कतिचोटि मेरो कति कुरा हुँदा मण्डलीमा यताउता गर्दा मैले भाइ आशिषलाई पनि भनेको हुँदैन, भन्छु पछाडि भन्छु, किनभने मैले पहिलो चाहिँ मेरै परमेश्वरलाई भन्नुपर्छ, किनभने उहाँले भन्नुभयो तेरो समाजमा भर नपर, त्यो समाजले पनि परमेश्वरलाई आदर गर। सबैलाई हालेलुया। त्यस पछाडि शक्तिले तिमीहरूले परमेश्वरलाई के गर? आदर गर। एकचोटि हामी एउटा खण्डमा जाउँ, यहाँ जाउँ। अब सुन्नुहोस् है, रोमीको 13 हामी 9 देखि 11 सम्म हामी हेऱ्यौँ भने, तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ पनि नगर। यी आज्ञाहरू बाहेक, सुन्नुहोस् है मण्डली सुन्नुहोस्, व्यभिचार नगर, हत्या नगर, चोरी नगर, लोभी पनि नहो भनेको छ परमेश्वरको वचनले। त्योभन्दा बाहेक, त्योभन्दा अझै छुट्टै कुरो, त्योभन्दा अलिक अलग्गै कुरो चाहिँ के हो भने तैँले आफ्नो छिमेकीलाई प्रेम गर। तपाईँले त्यहाँ रातो अक्षर लेखेको याद गर्नुहोला। प्रभु येशूले के भन्छ, यो प्रभु येशू आफैले पनि भन्नुभएको, तर रोमीको पुस्तकमा आएर जसरी यो खण्डले भन्छ व्यभिचार नगर, सबैले त व्यभिचार नगर, हत्या नगर, चोरी नगर, लोभी नहो, तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। हेर्नुहोस् है, हेर्नुहोस् है। अब त्यस पछाडि 10 भन्छ प्रेमले छिमेकीको खराबी गर्दैन। प्रेमले खराबी गर्दैन, खराबीको बदला खराबी गर्दैन। सुन्नुहोस् है, प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। हालेलुया, हालेलुया। अब व्यवस्था भनेको परमेश्वरको वचन पुरा त्यतिखेर हुन्छ जब तपाईँ र मैले छिमेकीलाई खराब विचार गर्दैनौँ। ओ त्यो आउनु भएको छैन, राम्रै आँखा पनि टेढै हुनु सुरु गर्छ। त्यो प्रेम भयो, प्रेम भयो। राम्रै मान्छे पनि जब बाइबलले भन्छ वचन त्यतिखेर पुरा हुन्छ जब तपाईँ र मैले खराबी गर्दैनौँ छिमेकीको।
अब छिमेकी को? त्यही हो जसले तपाईँको खोर्सानी चोर्यो। लु बरु छिमेकी को? के को साग चोरेको। एकचोटि त साग चोर्नु गएको थिएँ म, सानै उमेरको है, फेरि सानो त भाइलाई थाहा छैन, म 8-10 वर्षको थिएँ होला, मेरो भाइ पनि थियो, सानै थियो। अनि हाम्रो घरको लागि होइन, बिचरा उहाँहरू गरिब थियो। हाम्रो घरमा त दिदी, मेरो पास्टर दिदी थाहा छ नि एरिजोना भएको, उहाँ धेरै पढेको विद्वान हो, टिचर हो, प्रिन्सिपल गर्नुहुन्थ्यो पोखरामा। त्यो समयमा स्कुल, ठुलो स्कुल चलाउनुहुन्थ्यो। हामीसँग त्यस्तो खानाको लागि अभाव थिएन। कि चाहिँ भनौँ, काकी चाहिँ धेरै गाह्रो अवस्था थियो, काका हुनुहुन्थेन, साग पनि हुन्थेन सब्जी खानको लागि। बिचरा कतिचोटि नुन र भात खाएको मैले देखेँ। अनि म हिरो भइदिएँ त्यहाँ, यस म जान्छु साग चोर्नु। साग बारेको साग एक दुई खेप मजाले चोरेर ल्याइदिएँ, मजाले खानुभयो, कति आनन्द लाग्यो। चोर्नु त पाप हो, तर म विश्वासी थिएन त्यतिखेर, सानै थिएँ, चोर्नु त पाप हो, तर उसलाई दिँदाखेरि मजाले खाइदियो। त्यो ज्ञान पनि थिएन चोर्नु पर हुँदैन भन्ने। अनि साग चोरेर ल्याएँ, खाएँ, मजाले खानुभयो। फेरि भोलिपल्ट गएँ, फेरि कति बजी बेलुका जब साँझ पर्थ्यो, जब मान्छेहरू बास गर्थ्यो, अनि बिस्तारै चोरको आवाज साला लाला ट्याक्क गयो, सलाक सलाक साग फेरि कति धुन मिठो आउँदो रहेछ, च्यारक च्यारक गर्दो रहेछ। एकचोटि त सधैँ पल्केको चोर टिपिरहेको थियो, त्यो घरबेटीले सुनिगएछ नि, चरक चरक गरेको। फेरि उहाँ पनि त्यही चरकको तालमा आइरहेको रहेछ, लरक लरक कुदै आइरहेको रहेछ। सरक पारेर मुठा पारेर ठ्याप पारेर कुद्नु मात्र आँटेको, च्याप्पै समाइहाल्यो मलाई। खबरदार, कसैले देख्दैन भन्ने सधैँ चोरे जस्तो नगर्नुहोस् जिन्दगीमा, एक दिन भेटाउँछ, एक दिन भेटाउँछ। फटाइ गर्दै हुनुहुन्छ भने रोकिनुहोस्, किनभने एक दिन भेटाउँछ। त्यही भएर व्यभिचार गर्दै हुनुहुन्छ, रोक्नुहोस्, किनभने एक दिन भेटाउँछ। तपाईँ जहिले हत्या गर्नुहुन्छ अरूको, हत्या चाहिँ फेरि मार्नु मात्र होइन, अर्काको विरोधमा आलोचना गर्नु सबैभन्दा ठुलो हतियार हो। त्यो ठुले आम्मामा काँक्रेभिट्टा गएर के के गरेर आएको, चरित्र हत्या हो त्यो। के हो? अमेरिकामा ल थाहा छ, तपाईँले पास मेरो विरोधमा के के बोलिदिनु भयो, ल भाइ र आशिष र म राम्रो थियौँ, साथी थियौँ, हामी बिचमा नराम्रो भयो, तर उसले नराम्रो भन्दै हामी बिचको कुरा अरूलाई भन्यो भने नि म केस लगाइदिन सक्छु। संसारमा त यस्तो हुन्छ भने राज्यमा त झन् हुँदैन। त्यही भएर हत्या नगर, सबभन्दा चरित्र हत्या नगर। अब सुन्नुहोस् है, च्याप्पै समय मलाई समय हाल्यो, के गर्नु, भाग्ने कुरा भएन, सानै थियो फेरि। कसो कसो भाइलाई त च्याप्पै समाएर, भाइलाई त अब मभन्दा अलिक सानो थियो भाइ चाहिँ, समाइहाल्यो मजाले मजाले समायो। अनि मलाई च्याप्पै समय भागु कि नभागु, समाइहाल्यो। तर नि एकचोटि चाहिँ म भाग्ने ट्राई गर्छु भने स्वाट्ट यसो कसो गरेको थिएँ, भाग्यो गाँठे, निक्लेँ म त्यो पन्जाबाट, चिलको पन्जाबाट निस्केछ त भयो मलाई। सानो कुदेर घर पुगेको म, आमाले मलाई भेटायो। त्यहाँ त बाँचेर आएको थिएँ, आमाले पड्काइगयो नि घरमा, थाहा पायो आमाले। त्यहाँबाट बाँचेको के थिएँ, घरमा आएर भेटिगयो नि। अनि भरे अलिकति अँध्यारो हल्ला भयो, समायो चोर चोर चोर, कत्रो ठुलो भने त सानो फुच्चे पो रहेछ। छिमेकीहरू आयो, चोर चोर चोर, सानो फुच्चे समाएछ, खै कसले कुनी च्याप्पै समायो उठाएर रहेछ। तपाईँलाई थाहा छ गुल्ड पक्रियो भन्ने एउटा हल्ला थियो नि नेपालमा पहिले समयमा क्या, एउटा चाउचाउ हो कि के खाँदा गुल्डप सिमसिम हो कि के क्या, भाइलाई त फुटबल खेलिरहेको रहेछ बेचारा। अब सुन्नुहोस् है, एक दिन भेटाउँछ। त्यही भएर प्रभु येशूले भन्नुभयो, तिमीले सधैँ व्यभिचार गर्दैछौ, अब तिमीले स्टप गर। तिमीले सधैँ हत्या गर्दैछौ, अब स्टप गर, किनभने त्यो नजिक छ, परमेश्वरको घर राज्य नजिक आइसकेको छ। सर्वदा हालेलुया। अब परमेश्वरको अगाडि हामीले यो कुराहरू बुझ्नुपर्छ कि आज ती कुराहरूबाट हामी निस्किनु पर्यो। अब छिमेकीको खराबी गर्नु हुँदैन। अघि मैले भने छिमेकी चाहिँ त्यो हो जसको घरमा हामी साग चढ्न जान्छौँ। छिमेकीको त्यो हो जसलाई देख्नु बित्तिकै हुँ गर्छौँ हामी। छिमेकी त्यो हो जुन साथी हामी सँगै हिँड्थ्यौँ, आज हिँड्न सुरु गरेको छ। छिमेकी त्यो जुन दाजुसँग आज हाम्रो राम्रो गफ थियो, आज हटिसकेको छ। छिमेकी त्यो जो दिदीसँग हामी राम्रो गफ गर्थ्यौँ, आज।
हटिसकेको छ। आज हामीले कहाँ गल्ती गरी पठायौँ मण्डली? किन हामी यो आज्ञादेखि बाहिर जाँदैछौँ? हामीले सबैभन्दा ठुलो गल्ती यहाँ गऱ्यौँ कि म होइन, ऊ झुकेर आउनुपर्छ। हामी यहाँ गल्ती गरी पठाएको छौँ। किन आज महान आज्ञा पुरा भइरहेको छैन? किनभने छिमेकीको खराबीको बदला हामी खराब गर्न सुरु गर्छौँ। त्यसले मलाई हिजो दुःख परेकोलाई दिएको थियो र म दिनु, हिजो मसँग त्यो थियो र म आज जानु। खराबीको बदला खराब गर्नु भएन। हामीले यहाँ गल्ती गरी पठाएको छौँ। हिजोसम्म हामी प्रेममा थियौँ, हिजोसम्म यो हेर्नुहोस् है, यो महान आज्ञा बुझ्नुहोस् मण्डली। किन म तपाईँलाई भन्दैछु, यो वचनले मलाई पनि भन्दैछ। म पनि त हिजोको दिनमा कोही व्यक्तिहरूसँग बोल्थिनँ होला, तर आज म ती मानिसहरूसँग बोल्छु। किन? खराबीको बदला खराब गर्दैन यो प्रेमले। सबैले त हालेलुया। एउटा खण्ड मिठो लाग्छ मलाई, मिठो लाग्छ कि प्रभु यीशुले के भन्नुभयो भने नि, यो खराबीको बदला खराब लिँदैन भन्दै गर्दाखेरि तपाईँले लेख्नुहोस् त, यौना, म यहाँ देखाइदिन्छु, यौना 13को हामी यौना 13:14 हेर्नुहोस् त के भनेको छ। यदि तिमीहरूका प्रभु र गुरु भइकन पनि मैले तिमीहरूको घुँडा धोएको छु भने तिमीले पनि एक अर्काको घुँडा धुनु पर्छ। बुझ्नेले भनेको छ हालेलुया। प्रभु येशू गुरु हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो र पनि तपाईँ र म त उहाँको आयो नजिक नजान सक्ने मान्छेलाई पनि प्रभुले घुँडा धोइदिनु। आज उहाँले तपाईँ र मेरो घुँडा धोइदिनु भएको छ भने तपाईँ र मैले त्यही छिमेकीलाई घुँडा धुन सक्नुपर्छ। छिमेकी मैले भनेको छिमेकी तपाईँ र मेरो घरमा साग चोर्ने छिमेकी, भन्न खोजेको कस्तो तितो बोल्ने छिमेकी, कस्तो नराम्रो गर्ने व्यवहार गरेर घोचेको छ, ओ जिन्दगीमा नबिर्सिने कुरा राखिदिएको छ, त्यही छिमेकीको कुरा गर्दैछु म, त्यही छिमेकीको कुरा गर्दैछु। परमेश्वर पवित्र हुनुहुन्थ्यो र त मानिसको खुट्टा धोइदिनु भयो भने प्रभु येशूले भन्नुभयो, मैले त तेरो खुट्टा धोएँ भने तैँले तेरो छिमेकीलाई तैँले खुट्टा धुन सक्नुपर्छ भनेको चाहिँ नि। मैले त तेरो अनगन्ती पापहरूलाई क्षमा दिएँ भने तैँले पनि तेरो छिमेकीलाई क्षमा दिन सक्नुपर्छ। हालेलुया। मण्डली म शक्तिशाली भन्छु, यदि यो मण्डलीमा प्रेमको नदी बगिरहने हो भने चाहिँ नि खराबीलाई हटाउनु पर्यो, खराबीको सोचहरू निकाल्नु पर्यो, खराबीको विचारहरू आउँदैछ भने पनि हटाउनु पर्यो। र तपाईँले भन्नुहोस्, म भित्र यस्तो व्यक्ति राज गर्नुभएको छ जो व्यक्ति चाहिँ संसारले ग्रहण गर्न सक्दैन, त्यो राज्यमा पवित्र येशू राज गर्नुहुन्छ। अनि जहाँ येशू हुनुहुन्छ नि त्यहाँ त्यसले छिमेकीलाई प्रेम गर्न सक्छ। सबले हालेलुया, हालेलुया। आज यो खण्ड मैले दुईटा कुरा राखेको थिएँ। मैले पास्टर आउँछ नि बोल्थेँ, म प्रार्थनाको विषयमा छ है, प्रार्थना गर्दिनँ। प्रार्थना र यो विषयमा म कन्फ्युज भइरहेको थिएँ, वचन कुन बोलौँ। प्रार्थना अबको दिनहरूमा मण्डलीले प्रार्थना गरेन भने नि यस्तो दिनहरू आउँदैछ। मलाई यस्तो दर्शनमा परमेश्वरले उयो कुराहरू दिनुभयो, आगै आगो झरेको कुराहरू देखाइरहनु भएको थियो। अनि मैले सोचेँ आज यदि त्यो आगोले नष्ट नहुने भनेदेखिलाई मण्डली जागा बस्ने बेला आएको छ। हालेलुया। अनि त्यो कुरामा म दोधार भइरहेको थिएँ, तर आज परमेश्वरले मलाई बिहान मात्र अगुवाई गर्नुभयो। मैले ज्वाइँलाई आजको वचनको केही छ भन्दै गर्दाखेरि म रेडी भएको थिइनँ, किनभने दुईटामा कन्फ्युज भइरहेको थिएँ। तर मैले छस लेखेर यही पठाइदिएँ र उहाँले यो बनाइदिइ राखिदिनु भएको छ। सुन्नुहोस्, आज प्रभु येशूले के भन्नुभयो, मैले त तिमी योग्यकै थिएनौ त, कति धेरै तैँले पाप गरेको थिएँ, तर पनि मैले तेरो घुँडा धोइदिएँ भने तैँले तँलाई छुरा हान्ने होस् या जेसुकै गर्ने होस्, तैँले त्यसको पनि तैँले क्षमा दिनुपर्छ। हालेलुया। त्यसले तँलाई के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। आज हामीले यहाँ गल्ती गरिपठाएको छौँ। आज हामी धेरै सेल्फिसनेस भयो, अघि भने नि छाया देख्न सुरु गरेको छ हामीले। म ठिक छु त, मेरो बोली ठिक थियो त, मैले त गरे जस्तो लाग्दैन, कोही बात छैन, तपाईँले नगरे पनि कोही बात छैन, प्रभु येशूले के गर्नुभएको थियो र पनि तपाईँ आएर मेरो घुँडा धोइदिनु भयो येशू ख्रीष्टले। उहाँले भन्दै हुनुहुन्छ, जसरी मैले घुँडा धोइदिएँ, जसरी मैले प्रेम गरेँ, तिमीले तिम्रो छिमेकीलाई त्यसरी नै प्रेम गर। सबैले हालेलुया, हालेलुया। हामी धेरैचोटि यस्तो भएको छौँ, यस्तो भएको छौँ। यो सबै कुरालाई मैले समेटेर भन्दैछु, मण्डलीमा त्यस्तो देखेको छुइनँ। इभन त्यो मान्छे मसँग बोल्दैन त, अनि कहाँ राख्नु त? म जाँदिनँ उसँग, उसको घर पनि जाँदिनँ, मेरो गाडीमा बस्नु दिँदिनँ उसलाई। अब यहाँ अलिअलि चाहिने, अब म उसलाई दिँदिनँ होइन कि यो अमेरिकामा चाहिने कुराहरूको कुरा गर्दैछु म। कति कुरा निड चाहिन्छ, हेल्प चाहिन्छ, त्यसले मलाई हेल्प गरे पो म हेल्प गर्नु। यस्तै सोचले भने परमेश्वरले हामीलाई क्षमा दिन सक्नुहुँदैन। तर परमेश्वर कति महान, उहाँले हाम्रो घिनलाग्दो पापलाई पनि क्षमा दिनु सक्नुभयो। आज हामी यहाँ गल्ती गरी पठाउँछौँ कि हाम्रो जीवनमा भएको पीडा चाहिँ सबैभन्दा ठुलो पीर, छिमेकी साथीभाइलाई भएको पीर चाहिँ केही छिण मात्रै भनेर सोच्छौँ, तर त्यो होइन। आज छिमेकीलाई हामीले आफैलाई चाहिँ प्रेम गर्न सक्नुपर्छ। सबैले हालेलुया, हालेलुया। सबैले भनौँ, म छिमेकीलाई प्रेम गर्नेछु। सुन्नुहोस्, गहिरो कुरा छ। एक अर्काको घुँडा धुनु भनेको के हो? एक अर्काको घुँडा धुनु भनेको नि मण्डली, एउटाले अर्कोसँग क्षमा माग्नु हो। घुँडा धुनु भनेको एक अर्कामा प्रेम देखिनु हो। प्रेम दोहोरो हुनुपर्छ। बिचरा पास्टरबाले मलाई क्षमा दिनुहोस् है भन्छु म, तपाईँले म पनि क्षमा माग्छु, मलाई पनि क्षमा दिनुहोस् भनेन भने दोहोरो हुँदैन। धेरैचोटि हामी यहाँ गल्ती गरी पठाउँछौँ। कतिचोटि हामीले भन्दै गर्दै पास्टरबाले ठुलो गल्ती गरेको रहेछ, क्षमा मागेको रहेछ। नो, हरेकले क्षमा माग्नु खाँचो छ। आजभोलि त पास्टरलाई धेरै गाह्रो हुन्छ। कहाँ के मिस्टेक गर्छ पास्टरले, अनि चाहिँ चर्चा गरौँ, पाथीभरा एफएम भन्दा धेरै हल्ला गरिदिउँ, हाम्रो लिडरले कहाँ गल्ती गर्छ र अगुवाहरू कुनै के भन्दै हिँड्न सुरु गर्छौँ हामी। सुन्नुहोस्, तपाईँले खराबी गरेको या मिस्टेक गरेको देख्दै गर्दा पनि जोसुकैले होस् तपाईँले खराब गर्नु हुँदैन। किनभने वचनले भन्छ तिमीले आफैलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर। सबैले त हालेलुया। तपाईँले अब आजदेखि यो छायालाई मेटाइदिनुहोस्। रोहित गुरुबाले भने जस्तो छाया जब हराउँदै सुरु गर्छ, हराउन सुरु गर्छ, अनि परमेश्वरलाई हामी भेटाउन सुरु गर्छौँ। तपाईँ घमण्डी त्यतिखेर हुन्छ, म पढेको छु, म ज्ञानी छु, ऊभन्दा म बोल्न जान्दछु, ऊभन्दा म गाउँछु, ऊभन्दा म राम्रो गर्छु। जबसम्म यो घमण्ड हुन्छ नि, उसले अर्कोलाई प्रेम गर्नै हजुर। अन्त त्यस कारणले यदि यो मण्डली, म के चाहन्छु भने नि, त्यो लेभलमा गएको चाहन्छु जहाँ परमेश्वरले ठुलो उद्देश्य राखेको छ। हामी त्यहाँ पुग्नै सकेको छैन, कारण आज हामीमा क्षमादान हुन नभएको कारणले, प्रेमको नदी नबगेको कारणले। त्यो पुस्ताहरूलाई हेर्नुहोस्, प्रेरितको सेवाकार्यमा हेर्नुहोस् न, उनीहरू घरेलु सङ्गतिमा पनि क्षमा माग्थे अरे, प्रार्थना गर्थे, अनि त आगो झरेको छ त। आज हाम्रो घरमा आगो त कुरा छोडिदेऊ न, बरु थाल बज्छ, टुङ ट्याङ टुङ ट्याङ, रन किन गरी हानिदिएको बाँच्यो। आज यस्तोसम्म भएको छौँ कि अगुवासँग लाप्पा खेल्नलाई नि विश्वासहरू तयार भएको छ। मण्डली, मैले तपाईँलाई किन भन्दैछु, किनभने हामी फ्यामिली हौँ, परिवार हौँ, हामीले के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरा म तपाईँलाई भन्दैछु। सुन्नुहोस्, आज हामी यो लेभलमा नजाउँ, त्यो लेभलमा जाउँ। परमेश्वरको उद्देश्य छ। हालेलुया। त्यो उद्देश्यभित्र परमेश्वरको वचनले भन्छ, तिमीले आफैलाई चाहिँ प्रेम गर। यदि तपाईँलाई ओ मलाई बुझिदियोस् भनेर हामी चाहन्छौँ भने हामीले उसलाई बुझ्न सुरु गरौँ। अघि मैले भने, छिमेकी त्यही हो जसले तपाईँलाई दुःख दिएको छ। हिजोको दिनमा मेरो छिमेकी कस्तो थियो, घर किन्नलाई थाहा हुन्छ नि त, बाहिर एकछिन डुङडुङ गर्नु हुँदैन, अघि पुलिस बोलाइदिन्छ। तर के हामी उसलाई इन्कार गर्नु होइन? वचनले भन्छ उसलाई प्रेम। तपाईँलाई थाहा छ, मैले त्यत्रो 6000 कति लाएर ल्याएको त्यो घर थियो, अघि छिमेकीले कल गर्दैछ काउन्टीलाई, अनि त्यस के अरे उयो रियल्टरलाई कल गर्दैछ, अनि रियल्टरले मलाई कल गर्यो, तपाईँले त छिमेकीमा कुनैले नराखेको घर राख्नु भएछ त, यहाँ त राख्नु मिल्दैन थियो त, अब छिमेकी यस्तो हुन्छ। भलाइले जित्नुपर्छ। मैले उनीहरूसँग न्यु खोजेर गइनँ, तर त्यही व्यक्तिको घरमा गएँ। पास्टर यहाँबाट सोध्नुहोस् र उहाँलाई भने मैले के के राख्नुपर्छ मलाई भनिदिनुहोस्। बाइबलले भन्छ खराबीको बदला चाहिँ खराब होइन। सबैले हालेलुया। यदि त्यहाँ त्यो अवस्थामा यसले मलाई भन्यो म जान्छु भन्नु थियो भने क्रिस्ट देखिन्थेन त्यहाँ, त्यहाँ एउटा कुरा देखिन्थ्यो, राखे भूत देखिन्थ्यो। तर आज यसकारण त्यहाँ प्रेम देखियो, किनभने त्यहाँ क्षमादान थियो। सबैले हालेलुया। कसलाई राखे भूत हुन मनपर्छ? राखे भूत रातभरि हिँड्न दिनुहोस् त्यो राखेलाई। हामी स्वर्गीयको दूतहरू छोराछोरी हौँ, पवित्रता उज्यालोमा हिँड्न सुरु गरौँ। हालेलुया, सबैले हालेलुया, हालेलुया। अब सुन्नुहोस्, आज परमेश्वरको इच्छा चाहना के छ? म तपाईँलाई तिनवटा कुरा भन्छु। परमेश्वरको इच्छा चाहना सबैभन्दा सुन्नुहोस्, आज परमेश्वरले तपाईँ र मेरो जीवनमा यो कुराहरू हुँदै गर्दाखेरि पहिलो कुरा तपाईँ र मैले के बुझ्नु पर्यो भने आज आराधनाको जीवन हुनु पर्यो हाम्रो जीवनमा। यदि तपाईँ र म साँचो हृदयले परमेश्वरलाई आराधना गर्छौँ, सारा समझले परमेश्वरलाई प्रेम गर्छौँ, सारा शक्तिले परमेश्वरलाई आदर गर्छौँ, प्रेम गर्छौँ, छिमेकीलाई पनि अझै हामी माया गर्छौँ भने बाइबलले भन्छ पहिलो कुरा चाहिँ तिम्रो जीवन चाहिँ आराधनाको जीवन हुनुपर्छ। हालेलुया। यो हामीलाई थाहा छ। मैले यसको खण्डहरू ल्याइनँ, तर मैले त्यहाँबाट पाएको पोइन्टहरू लिएर आउँदैछु म तपाईँको अगाडि। तपाईँ र मैले बुझ्नुपर्छ, यदि तपाईँ र मेरो जीवन चाहिँ आराधनाको जीवन छैन भने नि केही जस्तो होइन हामी। तपाईँ र म आराधना गर्न सक्दैनौँ, परमेश्वरलाई आराधनाको जीवन छैन, तपाईँ र म आराधनै गर्न जान्दैनौँ भने परमेश्वरलाई समय दिनु नै आराधना हो। समय दिनु के हो? आराधना हो। यहाँ आराधकहरू आएर आराधना लिड गर्छ, उन त्यो मात्र आराधना होइन। तपाईँ र म दैनिक जीवनमा कुन बाटो हिँड्छौँ, कसरी हिँड्छौँ, कसरी बोल्छौँ, के तपाईँले एकै समय पनि परमेश्वरलाई समय दिनुभएको छ दिनमा? ओ विभिन्न कुराहरू अहिले अब अहिलेको भाइरल टिकटक भयो, अहिलेको भाइरल के अरे फेसबुक भयो, होइन, इन्स्टाग्राम भयो, के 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 कुरालाई हामी समय दिन सक्छौँ। एकैछिन के परमेश्वरको अगाडि हामी प्रार्थना गर्छौँ? एकैछिन के परमेश्वरलाई हामी आराधना गर्न सक्छौँ? यदि तपाईँ र मैले हृदयबाट परमेश्वरलाई प्रेम गर्ने हो भने तपाईँको जीवनमा आराधना देखिनुपर्छ। हालेलुया। र पहिलो नम्बर यो जिन्दगीमा हाम्रो आराधना कहिले पनि डिलिट हुनु हुँदैन। तपाईँ बाटोमा हिँड्दा पनि आराधना गर्न सक्नुहुन्छ। यहाँ आइतबार मात्रै आराधना कुरा गरेको छुइनँ मैले, यो आराधना सङ्गति हो, हामीलाई थाहा छ। त्यहाँदेखिको बाहिरको लाइफ स्टाइल चाहिँ तपाईँ मेरो आराधनाको जीवन हुनुपर्छ। सबलाई हालेलुया। 2 नम्बरमा उहाँप्रति व्यक्तिगत निष्ठा र भक्ति हुँदछ। एकदम पवित्र सोच लिएर परमेश्वरको अगाडि जानु पर्यो। सधैँभरि भक्ति हुनु भनेको चाहिँ सधैँ परमेश्वरको अगाडि नजिकमा जाने मान्छे हुनु पर्यो। अन्धकारमा अन्धकार पुज्ने मान्छेहरूले त यति अन्धो भक्त भएर आराधना गरिरहेको छ नि, ज्योतिलाई चिन्ने मानिसहरूले नि आज त्योभन्दा बढ्ता जोसुकैले जे सिकोस्, क्षमा दिँदै प्रेममा रहँदै भक्ति साथ लागिरहनु पर्यो परमेश्वरको अगाडि। हालेलुया, हालेलुया। सबैभन्दा म भक्ति साथ परमेश्वरलाई आराधना गर्नेछु। अब हेर्नुहोस् है, उहाँप्रति ढिट विश्वास र भरोसा हुनु पर्यो। यदि हामी परमेश्वरलाई हृदयबाट आराधना गर्छौँ, प्रेम गर्छौँ भने, यदि हाम्रो समझले परमेश्वरलाई प्रेम गर्छौँ भने, हाम्रो शक्ति बलले परमेश्वरलाई प्रेम गर्छौँ, छिमेकीलाई प्रेम गर्छौँ भने हाम्रो जीवनमा परमेश्वरप्रति ढिट विश्वास हुन खाँचो छ, भरोसा हुन खाँचो छ। संसारले त्यो समयमा 3 वर्ष पानी नपर्दा कसरी पानी पर्छ? एक वर्ष होइन, 2 वर्ष होइन, 3-3 वर्ष पानी परेको छैन हौ। तर त्यहाँ अविश्वासको भिडहरूमा एकजना एलिया विश्वास योग्य परमेश्वरमा भरोसा गर्ने मानिस निस्के अनि उसको प्रार्थनाले पानी झरे त। आज यस्तो विश्वास हाम्रोमा हुनुपर्छ। ढिट विश्वास भनेको चाहिँ होस् कि नहोस् मेरो जीवनमा परमेश्वरले त्यो ऋतु ल्याउनै हुनेछ, त्यो ढिट विश्वास हो। ए हुन्छ कि हुँदैन, पास्टरले भन्यो, उसले भन्यो, हुन्छ कि हुँदैन, ढुक ढुक ढुक, त्यो विश्वासको कुरा गरेको छुइनँ मैले। ढिट विश्वास भनेको जुत्ता पाओस् कि नपाओस्, हालेलुया, जुत्ता पाओस् कि नपाओस् बाबा, त्यो हो ढिट विश्वास, भरोसा। अनि अन्तिममा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ उहाँको उपस्थिति र सङ्गतिको चाहना गर्छ। आज यो कुरा हामीले बुझ्नुपर्छ। धेरै मण्डलीहरू सेलाको कारण चाहिँ मान्छेमा सङ्गतिको चाहनै छैन। सङ्गतिले नि मण्डली, सङ्गतिले आत्मिक रूपमा वृद्धि गराउँछ। शरीरको कुरा मात्र होइन, शरीरमा कति फाइदा छ, तर आत्मिक कुरामा नि तपाईँ र म जति धेरै शान्ति पाउँछौँ वचनमा, त्यस कारणले सङ्गति चाहिन्छ। यति धेरै तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ जब यहाँ मण्डली आउनुहुन्छ तपाईँ कति फिक्री चिन्ता लिएर आउनु भएको छ। यहाँ पो अहिले मिलेर आए जस्तो छ त। अघि घरमा बुढाबुढी ठाङठाङ गरेर आएको होला, अघि उहाँ बाजीहरू आएको होला, यहाँ पो हाँसिरहेको छ त। तर जब मण्डली आउनुभयो नि तपाईँको ठ्याङठ्याङ ठुङठुङ बिर्सिनु भयो। किन भन्नुहोस् त? सङ्गतिले चाहिँ आत्मिक जीवनलाई माथि लान्छ। हालेलुया। अघि ठ्याङठ्याङ ठुङठुङ पर्दै आएको गाडीमा अहिले त हाँसिरह त। किन भन्नुहोस् त? सङ्गतिले त्यहाँ लान्छ। त्यस कारणले सङ्गति आउन नछोड्नुहोस्, किनभने सङ्गतिमा परमेश्वरको उपस्थिति हुन्छ। हालेलुया, हालेलुया। अघि नै फनमा तपाईँ कहाँ कोसँग बाजिसक्नु भएको थियो होला, तर जब यहाँ आउनुभयो तपाईँले बिर्सिनु भयो। किन? परमेश्वरको उपस्थितिमा त्यो आशिष छ, त्यो ब्लेसिङ छ। ताली बजाएर प्रभुलाई आदर गरौँ हामी सबै मिलेर। यदि हामीले छिमेकीलाई साँचो आफूलाई झैँ प्रेम गऱ्यौँ भने दुःख किन नदियोस्, उसले हामीलाई कति जे कुरा किन नगरोस्, तर आज यदि त्यो मान्छेले भलाइ गर्न जानेको छ, प्रेम क्षमादान दिन जानेको छ भने नि उसले परमेश्वरको उपस्थितिलाई थाहा गर्छ।